गुड मर्निङ एभ्रिवान, नमस्ते। मेरो नाम सुदन अनि स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। सो गाइज, अनि तिहार लागेको पनि 2-3 दिन भइसक्यो। अनि फर्स्ट अफ अल त सबैजनालाई तिहारको शुभकामना भन्न चाहन्छु। सो अनि आज चाहिँ गाई तिहारी औँसी, अनि हामीले चाहिँ गाउँघरतिर तोरणहरू बाँड्छौँ। त्यसको लागि हामी चाहिँ बिहान बिहान खरेनमा खर काट्नको लागि आएको छौँ दुईटा भएर। अनि पदमले काटिरहेको छ तल चाहिँ। सो अनि यस्तै छ गाउँघरतिर है, रमाइलो छ भनौँ, त्यही हो। अनि मौसम देख्न सक्नुहुन्छ बिहानको टाइममा भर्खरै घामहरू लागिरहेको छ। सो अनि खर काटेर अब एकछिनमा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि घर गएर तोरणहरू बाँड्ने अनि गाईलाई नुन खुवाउने, अब त्यही नै हो आजको काम चाहिँ। सो अब हेरौँ के के हुन्छ है त। सो गाइज, अनि म चाहिँ पारीबाट खर काटेर आएर तोरण बाँडेँ, अनि त्यसपछि नुहाएँ, अनि अहिले चाहिँ यतिकै बसिरहेको छु। अनि बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ उता गोठमा। सो अब त्यही हो है। सो गाइज, अनि पूजा गरेर चाहिँ भ्याइयो भनौँ अब चाहिँ। अनि नुनसुन पनि खुवाइयो। अनि अब चाहिँ तोरण बाँध्न जानुपर्ने हुन्छ। अनि यस्तो छ यतातिर चाहिँ, यस्तो गरेर गोरियो। अनि दुईवटा गोरु चाहिँ यता छन्, हाम्रो गाई चाहिँ छैन। अनि तोरण चाहिँ यता छ, अब चाहिँ बाँध्न जानुपर्ने हुन्छ। सो त्यही हो। सो गाइज, अनि अहिले चाहिँ 2 बज्न लागिसक्यो। अनि म चाहिँ खानासाना खाएर एकछिन घरतिर बसेँ। अनि अहिले चाहिँ गोरुलाई पानी खुवाउन पँधेर लिएर जान लागेको छु। अनि धारामा पनि पानी आएन आज, त्यसैले गाग्री पनि लिएर अब एक गाग्री पानी पनि ल्याउनु पर्ने हुन्छ। सो अनि गोरु चाहिँ यतातिर छ नि, देख्न सक्नुहुन्छ। त्यही नै हो, अब चाहिँ लाग्यो पँधेरातिर, त्यसपछि भेटौँला है त फेरि के हुन्छ। सो गाइज, अनि म चाहिँ पँधेरादेखि घर आइसकेँ। अनि अहिले चाहिँ 3 बजिसक्यो। अनि अब चाहिँ एकछिन काम गर्नुपर्ने हुन्छ। काम के हो भन्दा सेलरोटी हाल्ने काम हो। हेरौँ अब के कस्तो हुन्छ है, धेरै पछि फेरि हाल्न लागेको छु आज। सो गाइज, अनि अहिले चाहिँ 4:30 हुन लागिसक्यो। अनि म चाहिँ रोटी हाल्दैछु अहिलेसम्म, तर खासै राम्रा भएन रोटी पनि, अलि 1-1.5 वर्षपछि चाहिँ हालेको भएर होला खासै हालिँदैन पछि। सो अनि यस्तो भएको छ नि, देख्न सक्नुहुन्छ। सो अनि यता पनि पाक्दैछ। सो त्यही हो है त। सो गाइज, अनि सेलरोटी हालेर पनि भ्याइयो। अनि अब चाहिँ रात पनि पर्न लाग्यो। आजको लागि यति नै भन्न चाहन्छु। के कस्तो लाग्छ भिडियो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। सो उस्तै उस्तै खालको भिडियोहरू कन्टिन्यू भन्दा पनि भ्लग हाल्दाखेरि सधैँ उस्तै उस्तै खालको एउटै ठाउँको भइरहेको छ। अब यस्तै नै हो गाउँघरतिर है। अनि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। Thanks for watching भन्न चाहन्छु।